गोपाल थापा काका हाम्रो साथ हुनुहुन्छ। काका यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ गोपाल सर?
आरामै छु।
कस्तो नमिला नमिला जस्तो कि काका भन्ने फेरि सर भन्यो होइन, मेरो यो
सर मलाई नभन्नु, म अब सर भन्ने मलाई सुहाउँदैन सुहाउँदैन।
होइन, अब यति नजिकको मान्छे सर नभनौँ पनि के भन्छ, काका भनौँ भने फेरि जसलाई पनि साइनो लाउँदो रहेछ यो मान्छे भन्छन्।
होइन, काका पर्नेले काका भन्नु पऱ्यो नि। सर चाहिँ अब ललितपुर, भक्तपुर, पाटन काकाको अब जहाँको सर अरूलाई भन्नु, अब मलाई त काका नै हो त, अनि काकै भन्नु नि।
ल मेरो काकालाई विजयादशमी 2082 को हार्दिक मङ्गलमय शुभकामना। यद्यपि देश शोकमा छ होइन, तर पनि अब चाडबाड त मनाउनै पर्यो होइन।
हजुर,
तपाईँलाई दसैँको शुभकामना।
होइन, मेरो पनि हाम्रो यो अब बाबुलाई, हाम्रो मिडियाका सम्पूर्ण साथीहरूलाई र देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुबा, काका काकी, मामा माइजू, दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई पनि यही मिडिया मार्फतबाटै अहिले 2082 सालको मङ्गलमय शुभकामना दिउँ भनेर आएको सबैलाई मेरो शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
गाह्रो छ नि उता मुगलिनको पहिरो पन्छाउँदा पन्छाउँदै कति मान्छे अलपत्र त्यता परे होइन। अब यता देश शोकमा डुबेको छ, कतिपयको घरमा चाहिँ होइन दसैँ मान्न सक्ने अवस्था छैन, घाइतेहरूको अब शहीद परिवारहरूको बिजोको अवस्था छ। त्यही भएर योपालि दसैँ तडक भडकमा होइन एकदमै सभ्य तरिकाले मनाउनुपर्छ भनेर धेरैले भनेका छन्। कतिपयले त दसैँ नमनाउने उद्घोष पनि गरेछन्।
होइन, अब त्यो ठुलो दुन्न दुःखमा परेर, अब अन्य अत्याचारमा परेर देश जलेको छ होइन।
देशै जलेको छ नि त, यता देश पनि जल्यो होइन। अब
अब तपाईँको 72-75 जना जति मान्छेहरूले एउटा रगतको बलिदान दिएको अवस्था छ, नरसंहार भएको छ, त्यसको लागि चाहिँ दुःखदायी हिसाबले मान्छेले दसैँ नमनाउने भन्ने कुरा भन्नु एउटा जायज पनि हो। र अब हाम्रो सनातनदेखि एउटा वैदिक सनातनदेखि चलेर आएको एउटा अब देवीलाई साधना गर्ने, एउटा आस्था राख्ने, एउटा नित्य निरन्तर नवदुर्गाहरूको पूजापाठ गर्नेलाई पनि अब यो किन भन्दाखेरि दानवहरूको र असुरहरूको, महिषासुरहरूको अन्त्य होस् भन्नको लागि पूजापाठ अरू विधि विधान अलिकति तपाईँको तडक भडक नगरे नि पूजापाठमा चाहिँ अलिकति अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
दसैँ पनि फेरि त्यो केटाकेटी उमेरमा दसैँ आउँदाको जुन उमङ्ग होइन, जुन हौसला हुन्थ्यो नि, त्यो अलिक बुढेसकाल भएपछि नआउँदो रहेछ है काका। पहिला पहिला चाहिँ हो दसैँ आएपछि बा आमाले फलानु चिज किनिदिन्छन् होइन, नयाँ लुगा किनिदिन्छन्, यस्तो घुम्न जान पाइन्छ, कहाँ जान पाइन्छ, भ्याकेसन आदि इत्यादिले त्यो रमाइलो हुने। अब अहिले दसैँ आउँदा चाहिँ होइन कसको कति तिर्नु छ, कसको कति दिनु छ, कसलाई कति दिनु छ, त्यस्तो मात्रै याद आउँदो रहेछ। के भयो काका यो?
होइन, यो समय उमेर र उसले पनि गर्दा हो होइन। अब कतिपयले अब हुन त अलिकति अशब्द पनि लाग्छ, अलि दिनु दुखी नभएका अलिकति असहाय व्यक्तिहरूलाई त दशाकै जस्तो पनि हुन्छ। अब दान दक्षिणा पनि दिनु पर्यो, घरमा घरवार्ती आइहाल्छन्, आफैले पनि मजासँग केही नगरेको अवस्था पनि रहन्छ। अब हामीहरूलाई पनि नाना लाउने, चिची खाने, दही र चिउरा खाने, मासु खाने, फलान ठाउँ जाने, दक्षिणा बटुल्ने, पैसा गर्न पाइन्छ भन्ने अवस्थामा चाहिँ दसैँ धेरै रमाइलो लाग्थ्यो, रोमान्टिक लाग्थ्यो। घर सर पनि पोत्या बास्ना सास्ना नि आउँथ्यो, जिरा मरिचको धुलो सुलो सम्पूर्ण गर्थे, राम्रो राम्रो हुन्थ्यो। अब अहिले त उमङ्ग पनि छैन, बास्ना सास्ना केही आउँदैन आउँदैन। अलि उमेर गइसकेपछि सबै कुराको रहर, इच्छा, आकाङ्क्षाहरू पनि घट्दै जान्छ जस्तो मलाई पनि लागेको छ।
भक्तपुरै हुनुमा चाहिँ गर्व गर्नुपर्ने रहेछ काका है। अझ सिपाडोल त अलिक परै पऱ्यो, गुन्डुको मान्छे भएपछि त छाती ठोकेर गर्व गर्नुपर्ने अवस्थामा रहेछ। यो एमालेको केन्द्रीय कमिटीमा कतिजना छन् दाइ थाहा छ? थाहा छैन है। एमालेको भातृ सङ्गठन नै कति 500वटा जति छन् ठुला साना गरेर, केन्द्रीय कमिटीमा झनै कति छन् मलाई थाहा छैन एक्चुअली होइन, अहिले खोज्नु पर्ला। त्यत्रा मान्छे छन् होइन, तर हेर्नुहोस् त केपी ओलीलाई काहीँ कसैले लगेर राख्न सकेन, सुरक्षा दिन सकेन। छाती ठोकेर महेश बस्नेतले होइन काजीको छोरोले लगेर ढाक्क राखे, को भिड्न आउँछ ल आऊ म छु भनेर होइन। हुन त घरै जलाउनु दिन त उनी पुगेनन्, तर दोस्रो दिनदेखि भए पनि उनी त्यहाँ गएर सुरक्षाको रूपमा, सुरक्षा कवचको रूपमा चाहिँ उभिएका छन् क्या। एमालेमा त्यति हिम्मत भएको मान्छेहरू कोही रहन्छन्, अरू कुनै पार्टीमा पनि त्यति हिम्मत भएका कोही रहन्छन् क्या है। हाम्रो भक्तपुरको मान्छेमा दम चाहिँ भएकै हो है।
भक्तै भक्तले भयो भनिएको भक्तैको भएको ठाउँमा त्यति भयो नि, एकजनाले भयो नि हाम्रो भक्तपुर भक्तहरूको त ठाउँ त हो त नि।
ए भक्तपुर भनेको ए भक्तहरूको ठाउँ।
तपाईँ त्यही भएर किनभने जसले एउटा शक्ति छ, जसले एउटा ऊ गर्न सक्छ, एउटाले मात्रै भयो भने त्यति एउटा साहस देखाउनु पऱ्यो, राम्रो कुरा हो नि त।
ए 355 जना त केन्द्रीय समितिमा मात्रै छन्।
अनि
355 जनाको केन्द्रीय समितिमा एउटा कुनै जन निस्केन जसले चाहिँ म बचाउँछु। हिजो त केपी बा I love you भनेर चिच्याउनेहरू कति थिए, च्याठिनेहरू कति थिए क्या, तर एउटा भक्तपुरको ठिटो होइन, ठिटो त के भनौँ, युवा नेता।
होइन, त्यति भयो नि एउटा साहस पनि होइन, एउटा किन भन्दाखेरि छेत्रीको छोरो हो, एउटा बहादुरी, एउटा नाताले, एउटा आफ्नो एउटा हिजोदेखि जसरी पनि हिजो केपी बा भनेर हिँडेको हुनाले यसरी साथ भनेको चाहिँ राम्रो नराम्रो जसरी जे पनि साथ भने यसरी दिँदाखेरि पो मान्छेलाई महत्त्व पनि हुन्छ त।
होइन, कसैले राम्रो नराम्रो भन्ला नि, केपी बा ठिक अथवा महेश बस्नेत ठिक भन्ने मैले मानिनँ क्या, तर त्यो हिम्मत देखाएर क्या यत्रो 355 जना होइन खाने पिउने त यिनीहरू थिए नि त।
पुरा उनीहरू खाने त हो नि।
महेश बस्नेतलाई मन्त्री बनाएको थियो र योभन्दा अगाडि छैन नि, यो अहिले केही बनाएको थियो र केही पनि थिएन नि, चुनावै हारे पनि त हो नि, चुप लाएर बसिरहेको थिए होइन।
अनि
तर त्यत्रा खाने पिउने पाउनेहरू, मन्त्री हुन पाउनेहरू, सचिवालय खानेहरू, के गर्नेहरू, त्यो सचिवालयमा हुनेले समेत म यहाँ लगेर राख्छु नि त मेरो बालाई भन्ने सकेन।
सचिवालयमा लागेर राख्छौँ त भनेन अब 355 भने 365 भएको भए त एक वर्षको दिन जति नै रहेछ नि, तर कोही पनि भएन। साहस उहाँले देखाउनु भयो, ठिक हो।
तर मुटु पनि भएको मन पनि भएको छोरो चाहिँ भक्तपुरकै हुँदो रहेछ है।
हो, भक्तपुर भने त आमै नवदुर्गा तलेजु देख्दै भक्तै भक्तले उ भएको त्यहाँ स्थान पनि हिसाबले गर्ने जे होस् एउटा त्यति साहस गर्नु पनि राम्रै कुरा हो, मान्नुपर्छ।
एउटा त्यति साहस पनि नभनौँ न, खोइ त अर्काले गरेको देउवालाई लगेर म राख्छु भन्न सक्ने खोइ त। हुन त अर्कोमा बस्नेत निस्केर जितजङ बस्नेत दाजुले होइन म लगेर राख्छु भनिरहेछन् रे, तर खोइ त ल भन्नु त अरू पार्टीमा हेर्नु त
त त्यही त भने त अरूमा त सुनसानै छ।
अब प्रचण्ड भूमिगतै भइरहेछन् अहिले पनि, कहाँ बस्छन् थाहा छैन।
अब उहाँलाई त लगेर राख्छु भनिन्छ, लाने नलालन खोइ के कुरा हो होइन। तर जे होस् उहाँलाई चाहिँ लगेर राख्नु पर्ने भयो, गाउँमै लगेर आफ्नो ठाउँमा म साहसका साथ लान्छु भनेर एउटा अलिकति सबै कुरा शक्ति पावर त्यो देखाएर एउटा म छु है भन्न सक्नु पनि अप्ठ्यारो समयमा ठुलै कुरा हो नि।
होइन, पृथ्वीनारायण शाहसँग चाहिँ युद्ध लड्न आएका त्यहाँका क्षेत्रीहरू भन्थे नि त, त्यो कुरा चाहिँ देखाइदियो नि त। यत्रो सिङ्गो देश जलाउँदाखेरि, सिङ्गो देशभरिबाट त्राइमाम अवस्थाबाट भाग्दाखेरि भक्तपुरको एउटा काजीले चाहिँ म दिन्छु प्रोटेक्सन भनेर डेरा पनि खोजेर लगे, सुरक्षा पनि दिए क्या। अब अरूले गुन्डुमा गुन्डा राज यो त्यो भने नेगेटिभ कुराहरू गर्ने धेरै गरौँ क्या, तर त्यतिको त्यो हिम्मत चाहिँ अरूमा मैले देखिनँ कि। देशभरि अरू पनि जिल्ला थिए नि, अरूका पनि घर थिए नि, अरू पनि मान्छे थिए नि।
अरू धेरै 75 जिल्ला छ नि, 75 जिल्ला छ, वरिपरि यहाँ 3-4 सहर त यहीँ वरिपरि छ, तर कसैले नि साहस देखाउन नसक्नु। उहाँले एउटा युवाको जोस जाँगर तेज क्षेत्री भने यस्तो हुनुपर्छ है भनेर देखाउन सक्नु चाहिँ यो पनि एउटा राम्रो नराम्रो भन्नुभन्दा पनि ठुलै कुरा हो। अप्ठ्यारो समयमा साथ दिन सक्नुले नै भोलिको दिनमा पनि एउटा माया ममता स्नेह छ भन्ने देखिन्छ।
अनि 11 र 12 गते भनेको कहिले हो? भोलि र पर्सि हो नि त कि आज 11 हो?
11 त आज हो।
आज र भोलि चाहिँ तपाईँको केपी ओलीसँग विशेष भेटघाट कार्यक्रम छ अरे, नजाने तपाईँ? यसो जानु न के रहेछ बुझ्नु
त म त अब जान त अब अनुकूल मिले जाउन पनि हुन्थ्यो, अब के कसो छ होइन। तर म अब यो चाडबाडतिर यताउति अघि पछि गए पनि चाडबाडतिर यो नेता ठुलाबडा घरतिर कसै घरतिर पनि जान्न
होइन। अहिले त चाडबाड केपी ओलीको गएर माग्ने के छ र बिचरा,
होइन। अब मागेर थाम्नु बनाइसके मान्छे कहाँ हामी किन जाने?
उनी सर्वस्वहीन भएको छ नि, त्यही पनि अहिले भनेको चाहिँ यसो क्या त्यो सहानुभूति प्रकट
सहानुभूति प्रकट गर्नुको लागि त जान चाहिँ पर्ने हो। तपाईँले भने सम्झाउनु पनि भयो, अलि बेलासम्म त्यो बेर नलाउन पनि सक्छु होइन,
होइन त, होइन जानुपर्छ क्या तपाईँले, किनभने अरू बेला त हामीले गाली गऱ्यौँ ऊ गऱ्यौँ ठिकै छ नि। अब यो चाहिँ यस्तो कि मान्छे जब सर्वस्वहीन हुन्छ नि त्यति बेला चाहिँ सहानुभूति प्रकट गर्नु पर्दैन त। ल भन्नु त,
अनि पर्ने हो। त्यो एउटा मानवताको कर्म पनि धर्म पनि हो।
अब को को मान्छे मर्या हुन्छ त्यो बाँसमा बोकेर ल्याइरहेको हुन्छ, अनि के भन्छौँ हामी, राम नाम सत्य हो, हरे शिव वैकुण्ठ वास होस् भन्छौँ नि।
राम नाम सत्य हो भन्छौँ नि, हो, वैकुण्ठवास होस् भन्छौँ होइन। यात्रा गर्न लाग्यो बेला नि अब साइत पऱ्यो भन्छौँ,
तर नराम्रो चिताउँछौँ नि त हामी, वैकुण्ठको को मान्छे हो चिना हुँदैनौँ, तर हामी दुई हात जोडेर वैकुण्ठ वास होस् भन्छौँ।
हुँदैन हुँदैन, वैकुण्ठवास हो, राम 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 भन्छौँ,
अनि त्यो संस्कारको मान्छे हामी अहिले सर्वस्व सिद्धिँदाखेरि एकचोटि गएर सहानुभूति प्रकट गर्नु हुँदैन त। तपाईँको पार्टी फरक होला, आस्था फरक होला, विचार फरक होला नि।
हुन्छ। मानवता त हो नि। त्यो कुरा अलि बेलासम्म बेर नलाउन सक्छु। तपाईँले सम्झाइदिनु भयो, मलाई थाहा थिएन नि त।
है म पो ज्ञानी हुन्छु जस्तो क्या काका, के हो?
हो, तपाईँले सम्झाइदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
अनि तपाईँ के हो अनि पैसा खोज्नको लागि देउवाको निवासमा जानु पऱ्यो नि त।
अहिले पैसा सैसा खोज्न गएको, पैसा त के हुनु, सुनसान भएर काहीँ केही नै देखिएन।
कति कति पैसा पाउनुभयो?
त्यो म त्यता यता काम परेर गएको थिएँ, त्यहाँ जाँदाखेरि चाहिँ अब यसो हेरौँ न भनेर मेरो एउटा साथीले कहाँनिर छ भनेर त्यो लोकेसन हेरेर उहाँको रहर भनेर ल जाउँ न त जाउँ भनेको, अब सुनसान भएन, अब शेष काहीँ केही पनि छैन। एकजना मान्छे भित्र छेउमा बसिराखेका थिए, कोही होला होइन, अरू त डढेर भाङ हुँदा केही पनि छैन। अनि अब त्यो च्याच्यारा चुची गाडी साडी आएपछिको त्यो दौडा दौड गर्दाखेरि केही बाँकी रहेर रहेन पनि बिचरा
केही बाँकी रहेन है, कति त्यो बिचरा त्यो दाइजोमा दिएको बन्दुक पनि बाँकी रहेन होला।
दाइजो बन्दुक सन्दुक गोली सोली केही पनि रहेन, डोली सोली काहीँ केही बाँकी नरहेर गाडी घोडा
होइन, उहाँलाई त्यो दाइजोमा बन्दुकै दिया भन्नुभएको थियो होइन, त्यो बन्दुक पनि रहेन होला है।
कहाँ रह्यो त अब?
त्यो कुन कुन देशबाट ल्याएको, मलेसियाबाट ल्याएको काठ रह्यो कि रहेन होला?
कहाँ मलेसियाबाट होइन जुनसुकै कहीँबाट सी भन्ने नै छैन, नेवारी भाषाबाट सी भन्छ काठलाई, एक टुक्रो काठ पनि बाँकी छैन।
ए सिंह भन्छ, सी कि सिंह?
सी सी त्यो भएर कहीँ पनि काठ साठ यताउति केही छैन, बाँकी त कहीँ एउटा घरको त्यो गाह्रोहरू अलिअलि बाँकी रहेछ।
सिंह ए
अनि त्यो हाम्रो साथीले रहर गरेर यसो हेर्न जाउँ भनेर गएको म।
ए भित्रै त्यहाँ कोही सुरक्षाकर्मीहरू कोही थिएन।
त्यो भत्काको पर्खाल अलिअलि लागेको रहेछ, एउटा सुरक्षाभित्र एउटा मान्छे हुनुहुन्थ्यो, हामीले हेरेनौँ, अरू अरू आउने मान्छेले पनि हेर यो पाप गराएको हो के भएको है हजुर भन्थ्यो, त्यो झोला सोला बोकेर आएका।
मैले भनेको कुरा कस्तो क्या, मैले पटक पटक भने नि, हाम्रा शीर्ष नेताहरूले आफ्नो घर र त्यो घरको कम्पाउन्ड मात्रै बलियो बनाउनतर्फ लागे, देश बलियो कहिले बनाएनन् भनेको आज हेर्नुहोस् भत्ताभुङ्ग देशको लथालिङ्ग चाला देखिएन।
हो
त्यो कम्पाउन्डले, त्यो त्यति बलियो कम्पाउन्डले त्यो माथि लगाएको होइन तपाईँको के भन्छ नि त्यो तार, त्यो तार जालीले पनि तपाईँको जनताको आक्रोशलाई रोक्न सकेन, घरका चार भित्ताहरूले पनि जनताको आक्रोशलाई रोक्न सकेन। त्यहाँ भएको दाइजोको बन्दुकदेखि लिएर सोफिस्टिकेटेड होइन लग्जरियस त्यो मलेसियाको काठले पनि जनताको आक्रोशलाई रोक्न सकेन नि त। त्यो घर बलियो बनाउनुभन्दा जनताको लागि चाहिँ देश बलियो बनाइदिएको भए कति राम्रो हुन्थ्यो होला है।
मनै बलियो बनाएको भए हुन्थ्यो क्या। मनले एउटा जनता बराबरी हुन्, हामी सरग हुन्, यिनलाई अनाथहरूलाई यिनका रगत पसिनाबाट चुसेर हामीले यस्तो गर्न हुने भएको भए आज यो कुरा हुने थिएन नि, यो पश्चाताप गर्नै पर्ने थिएन। हामीलाई चलाउने कसले?
नर्मल क्याजुअल लाइफ बाँचेको भए होइन, क्याजुअल।
आहा, त्यो त हुन्थ्यो नि।
हाम्रो त यहाँ कस्तो भयो भने नि, विदेशतिर पनि करप्सन हुन्छ क्या, नहुने होइन। विदेशतिर चाहिँ के हुन्छ भने उनीहरूको लाइफ चाहिँ एकदम क्याजुअल लाइफ हुन्छ, तर उनीहरूले अफसोरमा पैसाहरू चाहिँ लुकाएर तपाईँको हाई त्यो अमाउन्ट अफ डिलिङहरू चाहिँ अफसोरतिर कता कता लुकाएर एकदम त्यो ट्रेसै नमेटिने खाले एकदमै गर्छन्। हामी कहाँ ट्रेस नमेटिने खाले त गर्छन्, तर लाइफ चाहिँ कस्तो भने यहाँ गरिब र धनीको लाइफको चाहिँ एकदमै डिफ्रेन्स भयो नि त होइन। धनीका छोरा तिम्रा बाबा गाडीमा हाम्रा बाबा खाडीमा भन्ने जुन ब्यानर बनायो नि त, अनि त्यति भइसके पछाडि अब हामी रिस्कमा छौँ है, हामीले त देशलाई खोक्रो बनाइसकेका छौँ भन्ने कुरा त बुझ्नुपर्छ कि उहाँहरूले के भन्नुभयो भने तिमीसँग पैसा छ, पावर छ, त सबै कुरा छ, जनताको आक्रोशले केही हुँदैन भन्ने सोच्नुभयो, तर जनता जागेको दिन त केही नलाग्दो रहेछ है।
जनता जनार्दन भन्ने कुरा त अहिले प्रष्ट भयो नि। त्यो जागिसकेपछि त अब कहाँ कसले रोक्नु? त्यो त ठुलो जङ्गलमा अस्ट्रेलियाको जङ्गलमा लागे आगो भन्दा पनि चर्को उहाँहरूको घरमा लागे आगो पनि। तर हिजो पनि यस्तो नसम्झेर अहिले पनि कति मान्छे यहाँ त अहिले ओथ्रिनु त ओथ्रियोस् पख्न फेरि भन्ने पनि उहाँहरूको मनमा हुन सक्ला होइन, हामीलाई थाहा छैन र पख हाम्रो को हो, हामी त्यसै गर्छौँ।
छ नि, आमै देख्नु भएन, हाम्रो पालो आउँदैन भनिसके।
अब भइगयो हामीले गर्न नहुने अन्य अत्याचार गरेर छ यो हिजो दैविक शक्तिदेखि लिएर
त्यहाँ बेलुका बेलुका यहाँ दुईवटा बाइक आउँछ भने रेकी गरेर जान्छन्, कुन दिन हान्छन् जस्तो छ।
त्यही त सबै कुराले पाप करायो, अबदेखि पाप धुरीबाट कराउँछ भने यही रहेछ, अबदेखि यस्तो चाहिँ नगरौँ है भन्न सक्ने मनमा अहिले चाहिँ पलाएको छैन। पख्न हाम्रै पालो त हो नि, हामी नै गर्ने त हो नि भन्ने कुरा त अब 80 वर्ष मान्छेलाई त्यही एउटा धुन बाँकी छ। यहाँ त पैसाभन्दा तपाईँको 3 दिन जेठो सबै जन्मिएको हुनाले सबसे बडा रुपियाँ भनेरै मर्ने भयो सबैले। धर्म कर्म विचार विवेक पैसामा टुक्ने,
होइन, तर के दियो त भने क्या पैसाले? सुन्नु न, आज त्यो पैसा काम लाग्यो त? त्यो जलेका नोटहरू केही काम लाग्छ त? त्यो भग्नावशेष भएका घरहरू केही काम लाग्छ त? त्यो त्यत्रो त्यो फेन्सहरू, त्यो तार जालीहरू केही काम लाग्छ त? केही काम लाग्यो त?
त्यो त बुझ्नु पर्यो।
आज कार्यकर्ता काम लाग्यो त? त्यो पैसाले कोही बचाउन आयो त? नहान खुकुरी म खान्छु तिम्रो सट्टा भनेर कोही आयो त?
त कहाँ हुनु पैसा लिने बेला भए आउँथ्यो,
गयो त? एउटा कार्यकर्ता गयो त म खान्छु खुकुरी मेरो दाजु भाउजूलाई नहान म खान्छु भनेर कोही गयो त? मेरो बाको घर नजलाऊ मेरो घर जलाऊ भनेर कोही गयो त?
को जान्छ,
अनि के दिँदो रहेछ त पैसाले?
को जान्छ त्यस्तो? ए पैसाले त के गर्नु,
के हुँदो रहेछ त पैसाले? एउटा व्यक्ति तपाईँको पक्षमा उभिन सक्दैन पैसाले भने के काम त्यो पैसा भन्नु त?
त्यो त एउटा तपाईँको अर्थ,
बरु त्यही भएर त मैले भने महेश बस्नेतलाई बरु अरूले भन्लान् के भन्लान् कसो भन्लान्, तर त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु क्या।
अरूले जेसुकै भनौँ जसुकै भनौँ एउटा छेत्रीको छोरोको बहादुर एउटा ऊ चाहिँ उनले देखाएको हो, त्यसलाई चाहिँ मानिन्छ।
पक्षमा उनी होइन,
पछि पछि राम्रो नराम्रो अर्को कुकुर तर्क जेसुकै गरून्
अनि त्यति आइदिएको बिचरा त्यो देउवालाई त्यति आइदिए भए हुन्थ्यो नि।
कोही नाम नै छैन। देउबाका त दाहिने हात भएर दाहिने मुटु भएर बस्ने मान्छे 20औं 50औं जना त मैले चिनेको छु। अहिले कोही पनि आउँदैन, किन उनलाई आउने बित्तिकै उनीहरू पर्छन्, सबै त्यो नाम भजाएर अगाडि बढाएर खाएको छन् बिचरा। हेर
अनि त्यो दिन महेश बस्नेतलाई पनि कुटेर खोलै खोला डौडाएर भनेर पुरै भिजुअल भाइरल बनाएको थियो। त्यो चाहिँ के रहेछ काका?
महेश बस्नेत त खोलै खोलै डौडाएको त कहाँ छ र खोलो नि डौडाउनलाई?
कहिले के भन्छ विष्णु पौडेललाई खोलै खोला डौडायो भने
त्यो विष्णु पौडेललाई टुको चाहिँ डौडाएको भन्थे, के के भन्थे, खोइ त्यो चाहिँ यतातिर भयो होला, हाम्रो उहाँ त्यस्तो खोलो पनि छैन, त्यस्तो महेश बस्नेतलाई डौडाएको जस्तो मलाई लागेन।
तर पिटाइ त कसैले खाएर रहेछन् बिचरा, देउवा दम्पति मात्रै खाएछन् है, जसको धेरै पैसा उसैले चाहिँ खाएछन्।
होइन, अब हुने नहुने गर्नु नगर्नु सबै गरे नि त उहाँ
अनि पासपोर्ट बनाएर नि त बिदाको दिन असोज 3 गते संविधान दिवसको दिन नयाँ पासपोर्ट बनाएर अनि थाइल्यान्डको भिजा लगाइसकेर के भएको छैन अब?
तयारी। अब भाग्नलाई तयारी गरे, अब त रोकिसकेको छ नि, के भाग्नु, रोकिसक्यो।
रोकिसक्यो अहिले पासपोर्ट रोका भइसक्यो
ए पासपोर्टदेखि लिएर सबै खिचेर रोक्का भइसक्यो नि। अहिले सरकार थियो पहिला जस्तो छलकार हो र अहिले त तगडा छ त, जे भने त्यो हुन्छ अहिले, जेनजीहरूले बनाएको छ
यो सरकार। कहाँ हुनु, यो त विदेशीको सरकार भन्दैछन् उहाँ डाक्टर निकोलस भूषाल, हर्क साम्पाङ।
होइन विदेशी। अब त्यो हाम्रो पनि एउटा भनाइमा के चाहियो भने नेपालमा बसेर नेपालको एउटा सरकार गठन भएको छ, नयाँ युग आएको छ, नयाँ नयाँ मन्त्रीहरू आएको छ, विदेशको सरकार भन्नुहुन्छ भने विदेशको कुहिरी आएर बनाएको हो र
दलालहरूले सधैँभरि दलालै देख्नु रहेछन् क्या।
अर्काले अनि आफू अपराधी भएपछि अर्काले पनि अपराधी देख्नुहुन्छ। यो बाबा यत्रो वर्ष त गर्छन् कि गर्छन् कि भनेर आशा आशा नित्यको बास गरेर बस्या जनता। अब यो पटक त नयाँ परिवर्तन ल्याएको छ होइन। महावीर पुन जस्ता यत्र यत्र मान्छेहरूदेखि हस्तीहरू आएर एउटा उदाहरणका लागि मन्त्रालयमा बस्ने आदर्श मन्त्री पञ्चायतको पालादेखि देखेको छैन मैले।
ल हेर्नु त, त्यहाँ हेर्नु त महावीर पुन कस्तो लाग्यो?
त्यो एकदम उता एउटा राष्ट्रभक्ति भाव भएको मान्छे नि।
तिनको घर कहाँ छ?
तिनको घर पोखरातिर कता छ अरे, खै कहाँनिर हो, पोखरातिर जानु, नभए म हेर्ने भए जानुहोस्, मेरो स्वास्नीसँग कुरो त श्रीमती नि भन्दैन, स्वास्नीसँग कुरा गर्ने भए गर्नुहोस्, मैले के म त्यसै हिँडेको मान्छे हो र।
कहाँनिर? पोखरामा पनि डेरामा बस्नुहुन्छ अरे उहाँले, घर बनाएन होइन, तर अब उहाँले त घर बनाउनु भएन क्या, राष्ट्रिय आविष्कार केन्द्र बनाउनु भयो।
त्यही त उहाँलाई त घर चाहिएन, उहाँले त भन्नुभयो मरेरै जाने जिन्दगीमा किन अपराध गर्नु भनिरहनुहुन्छ त।
उहाँलाई त जनताले अनि मन्त्री बनायो नि त। सुन्नु न, जनता जागेको बेलामा अर्काको घर जलाए क्या, जसले घर बनाए, तर जसले घर बनाएनन् देशको लागि चाहिँ राष्ट्रिय आविष्कार केन्द्र बनाए, उनलाई त बरु मन्त्री बनाए।
मन्त्री बनाए, सत्कार पाए, यो कीर्ति रह्यो।
सुशीला कार्कीको घर हेर्नु भएको छ? हेर्नु भएको छैन होला।
छैन अब गएको छैन।
एक तलाको तपाईँको फिनिसिङ नभएको सामान्य एक तलाको घर छ।
अनि त्यागी मान्छेको सबैको त्यस्तो।
अब अहिले के भएको भए थाहा छैन, तर मैले पहिला देख्दाखेरि अलि अगाडि नै देखेको हो, सामान्य रङ रोगन पनि नभएको, त्यति बेला उहाँ भर्खरै पदमुक्त हुनुभएको थियो, के थियो, सामान्य एक तलाको घर थियो।
अब तपाईँले कुरा गरिहाल्नुभयो
होइन, मैले भने क्या, जसले आफ्नो घर मात्रै बनायो नि तिनका त सबै घरै डढाइसकेको छ।
त त्यही त मैले तपाईँलाई घरै बनायो भनेदेखि त्यही घरले नै लगेर खायो, इज्जत बिजोत मान मर्यादा राष्ट्र अन्तर्राष्ट्र तपाईँको संसार हिजो मै हुँ भन्नेको त देखियो नि,
अब एउटा के काका, हामी पहिला कुरो गर्थ्यौँ नि, पहिला हामी के कुरा गर्थ्यौँ भने ओहो यसको घर हेर त, कम्पाउन्ड हेर त, यसको पैसा हेर त, यो त भ्रष्टाचारी भएर के गर्नु त भन्यो नि त, भित्रभित्र भ्रष्टाचारी भन्यो, तर बाहिर बाहिर चाहिँ ए हजुर नमस्ते भन्दै खुट्टा ढोग्न जान्थ्यो नि।
नदैला आइहाल्थ्यो नि।
अब त जसको जो बढी भ्रष्टाचारी त्यो मान्छेलाई त यो त भ्रष्टाचारी भन्ने आयो है। अब
अब त गाउँ गाउँमा टोल टोल भ्रष्टाचारी भन्ने गए नि जस्तो
हेर त यसको यो त भ्रष्टाचारी भएर यसको घर जलाएको रहेछ भन्ने भयो नि होइन।
भयो भयो, त्यति चाहिँ त भयो पनि भन्न पनि पर्यो सबैले, त्यति भनेन भने नेपालीमा सत्य नै रहन्छ नि।
अब त फुर्ती गर्छ, अर्को पालि तेरो घर जलाइन्छन् भन्छ होइन।
अब त आउँछ नि टोली पख्ला, अर्को पालि नै भन्दैनन्, दुई चार दिन हेर्ला पक हामी गएर बोलाइदिउँ पनि भन्नु बेर लाउन अहिले त बुढा बच्चाले भन्छन् यस्ता कुराहरू। तर अहिले मैले तपाईँलाई भन्न लागेको कुरो चाहिँ के भन्दाखेरि हिजो यहाँ नेपालमा अब तपाईँलाई पनि अनुभव त होला, बहुदल आउँदा क्या, मलाई प्रसङ्ग बस अहिले आउँदाखेरि बहुदल आउँदाखेरि धेरै एउटा नेताहरूको घर तपाईँको सानो सानो कात्रो कुत्रोको छाप्रो छाप्रो जस्तो थियो क्या।
हो र? हो र?
हो, मैले तपाईँको देख्दाखेरि अब तपाईँको भनौँ हाम्रो जगन्नाथ आचार्यकै तपाईँ भक्तपुर काङ्ग्रेसका एउटा भक्तपुर एउटा उपत्यका त सेनानी हुन् नि, तपाईँको रोड हाम्रो त्यो कफलटाना रोडमा गाडी हिँड्दा उनको घर घर र हल्लिन्थ्यो मैले जाँदाखेरि, त्यो मुसाले खनेर होला खार्न कुरो होला ऊ त्यस्तो थियो।
को नेता?
अब कुपन्डोला एक प्रसाद उपाध्याय बासु रिसाल भन्नेको घर पनि यहीँ थियो, हेर उहाँको पनि भँगेर दरबार जस्तो सानो सानो निहुरेर छिर्नु पर्ने थियो के बाबु, यो उदाहरण मैले बताएको, धेरैको प्रायः त्यस्तो थियो। हेर्नुहोस् अब बहुदल आइसकेर यो देश चाहिँ अनर्थ हिसाबले अब किन भन्दाखेरि नैतिक शिक्षादेखि लिएर सारा भ्रष्ट गरेर बहुलातन्त्र जस्तो ल्याएको हुनाले चाहिँ अहिले नेता मात्रै भ्रष्टाचारीमा हाबी भएको, त्यागी नेताहरूको त घर सानै हुन्छ, अहिले पनि छ कतिको। तपाईँ काभ्रेको गोविन्दनाथ उप्रेती कहाँ जानु न, ऊ भैँसी पालेर गाई पालेर एक मुठी दुध खाएर बसेर उसलाई कोही सुरक्षा पनि चाहिएको छैन, केही पनि चाहिएको छैन, केही पनि भएको छैन। अब मन्त्री हुँदा नि पुलमा गएर केही ओछ्याउनु नभए टाक्रेर बसिदिने मान्छे हुन् होइन। रूपचन्द्र विष्टको झझल्को उनी बाँकी छन् कम्युनिस्ट, मैले भन्न खोजेको उदाहरण यो हो। हेर्नुहोस् किन भन्न होला नि मान्छेलाई ठुलो मर्यादा हिँड किन चाहियो भने यो अभिलाषा ठुल्ठुलो किन भएको त भन्दाखेरि कुकर्मले आर्जेका जति धन दौलत छ नि त्यो रगत पसिना उम्लिया हुनाले त्यस्तो भएर गएको। अनि त्यसको नतिजा के भएको भन्दा चकनाचुर डामा डोलमाथि ठुलो भद्रगोल के भयो त भन्दा अस्तु नै मेटिने गरिकन यी अहिलेका एउटा पञ्चमुख हनुमानले बास गरेका युग अनुसारका व्यक्तिहरू जुन जेनजेका युवाहरू होइन, गङ्गाजल जस्तै युवाहरूले ल्याएर गरे। त्यसमा घुटपैठो हुने यताउति हुने हाम्रो आरोप प्रत्यारोप लाउने हिजोदेखि चलनै छ बाबु।
अब बालेन र सुशीला कार्कीको भेट भइसके पछाडि अस्ति प्रचण्डले भने अब नेताहरूलाई भ्रष्टाचारको नाममा चाहिँ जेल हाल्ने डिजाइन हुँदैछ भने, त्यस पछाडि हिजो केपी ओलीले पनि को नेता कति बेला पक्राउ पर्छ थाहा छैन भनेर भन्छन् होइन। अब नेताहरूको सबैको यो नक्कली भुटानी शरणार्थी प्रकरणदेखि धेरैवटा फाइल पो धमाधम खुल्न सक्छ भनेर हिजो गृहमन्त्री पनि बोल्नुभएको रहेछ। मतलब नयाँ मात्रै होइन, पुराना पनि फाइलहरू खुल्न सक्छन् भनेर बोल्नुभएको रहेछ। अब त डरमर्दो अवस्था भयो त, पुराना भ्रष्टाचारी नेताहरू त सबै कराप कुरुप एकैचोटि झराप झुरुप होला जस्तो त।
होइन कर्याप झ्याप पारेर काराकुरुक पारेर तपाईँको कठघरा लगाएर उभ्याउनु त भ्रष्टाचार यो बिसी नभइकन तपाईँको 46 साल 47 सालदेखि भनौँ, 47 सालदेखिका कुराहरू सम्पूर्ण कार्यालयका सहायकदेखि लिएर सम्पूर्ण सम्पत्ति छानबिन तीन पुस्ताको गरौँ। त्यसले तपाईँको यो सिङ्गापुर बनाउँछ भनेर झिङ्गापुर बनाएका मुखा तपाईँको ताल लिएर सिङ्गापुर बन्छ।
यो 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 चाहिँ के भने के मान्छे यसो भन्यो भने पत्याउँदैन। यो 46 सालदेखिको गरौँ, 46 सालदेखिको गरौँ भने चाहिँ कसैको पनि नगरौँ भने क्या। अहिले तत्काल तपाईँको शीर्ष शीर्ष देखिएका मन्त्री बनेकाको मात्रै गरौँ न। अहिले पहिला मन्त्री प्रधानमन्त्री बनेकाको गरौँ, अनि मन्त्री बनेकाको गरौँ, अनि सांसद बनेकाको गरौँ, अनि पछि ब्युरोक्रेटिक हेडको मात्रै गरौँ।
ल ल ठिक छ, ल ल ल ल राष्ट्रपति गरे, पहिला राष्ट्रपतिको गरौँ, अहिले तिनचोटि भयो नि।
एकैचोटि गरौँ भने त कसको गर्ने कसको कसैको
अहिले त्यो पनि तपाईँले भनेको प्रसङ्ग पनि हो नि। यो किन भन्दाखेरि नगर्ने ढाँचाको कुरा मात्रै भयो होइन, तलबाट भनेपछि हुँदै हुन्न।
त्यो नगर्ने ढाँचा कुरो क्या। त्यो चाहिँ के भने पानी धमिलो पारिदिने क्या। अब सङ्लो छ देखिहाल्छ सङ्लोमा होइन, धमिलो पारिदिएपछि देखिँदैन, हेर्नुहोस् माछा देखिँदैन।
ल 65 सालदेखिको सम्माननीयहरू र मन्त्रीहरूको मात्रै गरेर ल्याउनु पहिला
त्यही त अहिलेसम्म मन्त्री बनेका र प्रधानमन्त्री बनेकाको मात्रै पहिलो चरणमा गरौँ न, त्यो त सजिलो भयो नि त। 200-300 जना मान्छे भयो झ्याप्प पाऱ्यो।
होइन, पाँच पाँचजना एउटा पार्टीको मान्छेलाई तपाईँ धेरै गर्नु पर्दैन। एउटा पाँच पाँचजना पार्टीको मान्छे गरेपछि भ्रष्टाचारी तपाईँहरूलाई कर्याप झ्याप पारियो, अब तपाईँलाई थाहा छ होइन, तपाईँहरू साथी भन्नु, उहाँहरूले सबै आफू पर्ने भएपछि सबैलाई बोलिहाल्नुहुन्छ नि, सबै आउँछ रेकर्ड। त्यो कुरा चाहिँ जायजै हो।
अब पार्टी के इतिहास भयो काका?
हजुर, के को इतिहास भन्नु भएको इतिहास यहाँ चकनाचुर आगोले खाइयो नि इतिहास के छ र इतिहास
पार्टीहरू होइन पार्टीहरू अब के फेरि आउँछन् त, यिनीहरू जुर्मुराउँछन् त।
होइन। झुरुमुरु आउन उहाँहरूको ढाँचा काँचा एउटा अधिकार, प्रजातान्त्रिक एउटा गतिविधि, एउटा आस्था हाम्रो भन्ने कुरा तपाईँको किन मान्छे रिसाउलान् कि भन्नका लागि सबैले या त अपराधीलाई पनि साउदिन त पार्लो छ हेर्नुहोस् होइन। अब त कि दलै खारिज हुनु पर्यो, एक तन्त्र आउनु पर्यो। अब बहुदलीय तन्त्र आउँदाखेरि चाहिँ दलीय तन्त्र त आउला अलिअलि
होइन, अब राजा आउनु पर्यो भन्दैछन् अनि।
होइन। राजालाई पनि त राजा नआउनु पर्ने कारण के छ त भने राजा चाहिँ दुश्मन बनाएको कारण किनभने मनलाई गरेर खानलाई त हो नि। अब यत्रो हुनु नहुनु संसार भइसकेपछि 240 वर्षको इतिहास राज जनता नासो जनतालाई बुझायो भन्ने राजालाई राजाको स्थानमा राखौँ न, राजा प्रजा भएर बाँचौँ न त। गर्नु नगर्नु दुनियाँ दिवाना गरेर राम्रा नराम्रा गरेर अगाइहाल्यो नि। दौडा दौड भयो, कोही कुटा कुटु खानु पर्यो, यत्रो मर्यादा भएर हिजो च्याँ च्याँ चुची स्कर्टिङदेखि लिएर अथवा पछलाएर हिँड्या मान्छे अहिले बोल्ने मान्छे कोही छैन। यो एउटा तपाईँको किनभने पश्चाताप पनि हो, पाप धुडीबाट करायो। अब जनताको रगत पसिना यसरी उम्लिँदो रहेछ भन्ने बुझेर चाहिँ अब कुनै पनि व्यक्तिले जसले पनि राजालाई राजा भएको मुलुकमा राजा प्रजा भएर बाँच्न पाउनु पाए हुन्थ्यो, अनि राजाकै प्रधानमन्त्री र मन्त्री हुन पाइहालिन्छ नि बाबु।
त्यही त,
त्यो बेला भएर बस्नु भने अभिभावक राख्नु पर्यो
त्यही त, राजा नै आएनन् फेरि। हेर्नु न, राजालाई ल्याउनु पर्ने क्या, कोही गएन लिन। अस्ति जेन्जीहरू क्या
होइन। त्यो राजामा तपाईँको कसैले ल्याएर झोला हालेर दौडाएर ल्याएर त्यो अर्को त्यो जेलबाट भागेर आए जस्तो होइन।
बोकेर ल्याउँछ, हामी बोकेर ल्याउँछ, बोकेर नारायणहिटी राखौँ भन्छ।
होइन, राजालाई यथोचित लाग्यो, जनताको अनर्थ हुन लाग्यो, देश खत्तम भयो, दुर्गन्ध भयो। हिजो हामीले यस्तो मैले पनि गल्ती गर्नाले
योभन्दा बढी चाहिँ के हुन्छ भने काका, लाग्यो लाग्यो के हो अब योभन्दा बढी चाहिँ के हुन्छ, खत्तम के हुन्छ? सिंहदरबार जल्यो,
सकिसक्यो, त्यही त भने त अब फेरि सृष्टि गर्नु पर्यो। मैले पनि यिनलाई नै जनता नाश भनेर जनतालाई बुझाउनाले मैले गल्ती गरेँ। 240 वर्षको इतिहास अब जे गरे गरेँ, अब म फेरि आफै पनि एउटा सम्हाल्छु, फेरि जनता र एउटा राजा र प्रजाको सम्बन्ध कायम गर्छु भन्ने सरकारलाई भित्री मनबाट आउनुपर्छ क्या, न प्रहरीले डाकेर मात्रै होइन।
किन नआएको त भने अनि देशको माया हुनु पऱ्यो नि, किन नआएको त भने कि
होइन, देशको माया छ नि, यहाँ दानव तन्त्रको अन्त्य होस् न त, असुरहरूको अन्त्य हुनु पर्यो होइन।
भयो नि त अन्त्य भने अब योभन्दा बढी के हुन्छ त?
अब ए बाबा तपाईँ यसो रहेछ नि त, यसो रहेछ नि त, तपाईँ हामीलाई अलिकति रिस उठ्या बेला हामी अलि साधारण मान्छेलाई तुरन्त तुरन्त अहिले भनेको अहिले भोलि भनेको के हो, भोलि हुन्न आजै चाहिन्छ भनिन्छ।
यिनीहरूले त उठ्न नसक्ने गरी चाहिँ हिर्काइदिएन जेन्जीले, उठ्न नसक्ने गरी यिनीहरूलाई थला पार्दैन।
अलिकति अब त्यसको अब राजा हो नि त, यो भगवान् विष्णु भगवान्को अवतारको एउटा मान्छे होइन,
त्यही हो भन्दा भन्दा बिचरा अब 80 वर्ष कटिसक्यो। अब
80 वर्ष पुगे भइसकेको छैन राजा,
कति वर्ष
77 78 कति मात्र भएको हो क्यारे।
अब 80 पुग्ने बेला त भयो होइन।
80 पुग्ने के भएर अब 80 वर्ष युवा नेता हुने ठाउँमा के भएर भने
त्यही त यस्तो क्या, अनि यस्तो बेलामा नि अनिखेरि फेरि उहाँ पनि त्यही कम्पाउन्डभित्रै लुकेर बसिरहने त काम ठिक भएन क्या।
होइन। सरकारले त लुकेर अहिलेको
यो बेलामा त अब म चलाउँछु देश, अब मलाई देऊ केटा हो तिम्रो बाघ भनेर आउनु पर्ने हो नि।
राजालाई नेता भगाएदेखि भगाएको पनि छैन, राजालाई कसैले दुश्मनी छैन, राजा आएकै छ होइन।
त्यही भएर त आउनु पऱ्यो। अहिले राजा सडकमा आएको भए सबले बोकेर होइन हाई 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 गर्थे, जयजयकार गर्थे।
होइन, अवस्था आउनुपर्छ, स्थिति परिस्थिति
कस्तो अवस्था आउनुपर्छ त्यत्रा मान्छेहरू आउँदाखेरि त्यो बिचमा राजा आएको भए हेर्छ
त्यसरी राजा आएको भएर दौडेर आउने भएर राजा भनेको कुरो त्यो माहौल मिल्नुपर्छ, राजा आइबक्सिन्छ
त्यहाँबाट बाहिर, त्यहाँबाट अनि त्यत्रो जेन्जीहरूसँग भेटघाटै गरे होइन त्यो दिन राति 24 गते राति।
हो नै। गएपछि अब भगवान्को कृपाले
अनि तिनीहरूले त्यहाँबाट त्यति नारायणहिटी लानु कति गाह्रो छ त भन्नु त।
होइन त्यसमा केही फरक परेन लानु
त्यो नजिकै कति पनि छैन, कति छ र जम्मा त्यही 3-4 किलोमिटर पनि छैन।
त्यति त्यो तातै खाउँ जल्दी मरौँ जस्तो किन हुँदैन भने एउटा तपाईँको कुरो बुझेर एउटा बालेन्द्र शाहलाई यतिको रिक्वेस्ट गर्दा बालेन्द्र शाहले त प्रधानमन्त्री खानु भएन, केही बुझिएको छ नि त, कुरो बुझ्नु भएन भन्ने बित्तिकै राजाले पनि सत्ता सम्हाल्ने
ए राजा बनाउने पनि अरू देशले हो, विदेशले हो?
होइन। राजा बनाउने नेपाली जनताकै राजा हो।
अनि नेपाली जनताले चाहिँ चाहियो भनिरहेछन् अहिले फेसबुकभरि मर्न आँटिसके राजावादीहरू,
चाहियो भने त चाहियो भनेपछि पाइयो भनेकै छ राजाले पनि।
रुम्ला जस्तो गर्न थालिसके।
अब यहाँ अलिकति किनभने
साथीहरू अब धेरै हल्ला नगरौँ है, अब केही समयको मात्रै कुरा हो, अब हामी चुप लाएर बसौँ, धेरै हल्ला नगरौँ, कुरो एकदम सकारात्मक छ भन्छन् होइन। हाँस्दा हाँस्दा म त मर्न आँटिसकेँ बिचरा, तिनका लागि पनि राजा ल्याइदिनु पऱ्यो क्या सर।
होइन आउनु राजा सवारी हुन्छ, आउनुपर्छ होइन, गरौँ न पहिला।
त्यही त छिटो गर्नु पऱ्यो, बरु दसैँको टिकाको दिन
अब हेर्नुहोस् न, अब पर्सि दसैँको टिका दिनु पनि आम नेपाली जनताहरूले दसैँको
त्यही दिन त्यो दिन केही नभए पनि दसौँ हजारको भिड त्यहाँ जान्छ, त्यही दसौँ हजारको भिड ट्याक्क बोकेर ल्याएर नारायणहिटीमा राख्दा पनि त भइहाल्यो नि सर। अनि सेना त गइहाल्यो अस्ति तपाईँको सफा गर्न,
हुन्छ, अहिले त्यो पनि गएको छ। अब अहिलेको पालिको अब दसैँको नवदुर्गा भवानीको प्रसादको आशीर्वाद कस्तो हुन्छ, सरकारको के मर्जी हुन्छ, सरकारले के के ऊ हुन्छ, अब त्यहाँ टिका टाला थाप्न जाने मान्छेहरूको पनि एउटा आफ्नो किसिमको हुन्छ, त्यो अनुसार फेरि अब यो दसैँ चाडबाड मानिसकेपछि नवदुर्गा भवानीको आशीर्वादले अनि बल्ल
दसैँमा टिका टक्क लगाउने राजाको हातबाट अनि राजालाई डोलीमा बोकेर नारायणहिटी लाने क्या, यो पो हो सर कायदा।
त्यो हुन्छ, त्यो पनि फरक पर्दैन, त्यो गर्न मिल्छ।
ल त्यही गर्नुपर्छ अब।
ल हुन्छ, सबैजना मिलेर तपाईँ हामी सबै जाउँ। त्यसै गरेर कार्यक्रम अब सरकारले अब यसरी त ढिला गर्न मिलेन, हामी डोली ल्याएर राखेका छौँ, अब जाउँ भनेर। अब डोली बोक्ने अब फेरि यही त हो नि, जहाँ पनि दही चिउरेर स्वार्थी अगाडि दौडिया हुन्छन्, सहजता त यही हो, निस्वार्थी जहिले पनि पछाडि हुन्छ। तर जे होस् यो 82 सालको विजय दशमीले सरकारको लागि पनि धेरै एउटा राम्रो राम्रो एउटा मनमा आगमन हुन्छ जस्तो लागेको छ। सरकारको पनि आगमन हुन्छ,
मनमा आगमन भएर भएन, मनमा त के मनमा आगमन भएर भएन, देशमा आगमन हुनु पर्यो होइन, दरबारमा हुनु पर्यो।
जागरण हुनु पर्यो, देशमा आगमन हुनु पर्यो, मनमा जागरण हुनु पर्यो, मनमा जागरण हुनु पर्यो। नवदुर्गा भवानीले सबै जनताको रक्षा गर्नु पर्यो, असुर र दानवहरूको यो महिषासुरहरूको अन्त्य पनि हुनु पर्यो भन्न चाहन्छु।
ल हस्, धन्यवाद काका।
ल मेरो पनि।